नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ भए हजुरले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। आज तीनवटा कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन छ। त्यो कुन कुन छ अहिले हेर्नेछौँ। कर्मचारी कल्याण कोष र सुरक्षा कोष खारेजीको निर्देशन कार्यान्वयनमा लैजाने सेवन सञ्चालक समितिको तयारी। 2470 अङ्कबाट बलियो उछाल, नेप्से छोटो अवधिको सुधार चरणमा 20 साला लेख्छ। शीर्ष 7 ब्रोकरबाट उच्च खरिद र 3वटाबाट सेल भनेपछि टप 10 ब्रोकरमध्ये 7वटाबाट खरिद चाप हिजो बढी देखिन्थ्यो। अब डिटेलमा हेर्ने न्युजहरू पनि हेरौँ। शीर्ष 7 ब्रोकरबाट उच्च खरिद देखिएको छ। साताको चौथो कारोबार दिन शेयर बजारमा 5 अर्ब 45 करोड रुपियाँ माथिको शेयर कारोबार भएको छ। हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरमा 7वटाबाट उच्च खरिद भएको छ भने 3वटाबाट उच्च बिक्री भएको छ। उच्च खरिद गर्ने ब्रोकरहरूमा NASA securities, Vision securities, dynamic money managers, Trishakti securities, Deepshikha धितोपत्र कारोबार कम्पनी, श्रीकृष्ण सेक्युरिटिज र अनलाइन सेक्युरिटिज रहेका छन्। त्यस्तै उच्च बिक्री गर्ने ब्रोकरहरूमा imperial securities, capital max securities र RA Tara investment and securities रहेको देखिन्छ। त्यसै गरी 2470 अङ्कबाट बलियो उछाल, नेप्से छोटो अवधिको सुधार चरणमा भनेर बिचला लेख्छ सुदर्शन शर्माको लेख। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 5.17 अङ्कले घटेर 2566.16 बिन्दुमा सीमित भएको छ। लगातार दुई दिनको तीव्र उकालोपछि आएको सानो गिरावटलाई बजार विश्लेषकहरूले स्वस्थ अथवा सुधार हेल्दी करेक्सनको रूपमा लिएका छन्। बजारमा कारोबार रकम पनि निरन्तर बढ्दो क्रममा रहेको छ। बुधबार कारोबार रकम 5 अर्ब 45 करोड रुपियाँभन्दा बढी पुगेको छ, जुन मङ्गलबारको 4 अर्ब 50 करोड रुपियाँ र सोमबारको 2 अर्ब 36 करोड रुपियाँभन्दा उल्लेख्य वृद्धि हो। कारोबारमा आएको निरन्तर सुधारले बजारमा लगानीकर्ताको आत्मविश्वास पुनः फर्किँदै गरेको सङ्केत दिन्छ। प्राविधिक दृष्टिले नेप्सेले 2470 अङ्कको स्तरमा बलियो समर्थन पाएको देखिन्छ। यही स्तरबाट सूचकाङ्कमा आएको तीव्र उछालले बजारले बटम फर्मेसन पुरा गरेको पुष्टि गर्छ। हाल नेप्से 2560 अङ्क वरिपरि सानो प्रतिरोध सामना गरिरहेको छ। यो स्तर माथि स्थिरता कायम भए बजारले छोटो अवधिमा 2600देखि 2770 अङ्कसम्मको दायरा परीक्षण गर्ने सम्भावना प्राविधिक चार्टले देखाउँछ। आरएसआई सूचक पनि न्यून स्तरबाट माथि फर्किँदैछ, जसले बजारमा सुधारको सम्भावना बलियो देखाउँछ। तर यदि बजार पुनः 2500 अङ्क मुनि ओह्रालो लाग्यो भने सुधारात्मक लहर क्षणिक मात्र बढ्न सक्ने देखिन्छ भनेर लेखियो। मेरो लगानीतर्फ हेरौँ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज, महाधिवेशन मङ्सिरमा गर्ने वा वैशाखमा सार्ने पक्ष आम्ने सामने हुँदै। विदेशी मुद्रा कुनको भाव कति हो हेर्नु परेन। विदेशीले हस्तक्षेप गर्छ भन्ने तर्साउने हतियार मात्र हो। मलाई एउटा विदेशीले यसो गर उसो गर भनेको छैन, प्रधानमन्त्री सुशीला कार्की। आज पनि मुलुकका विभिन्न स्थानमा वर्षा र हिमपात हुने भएको छ। तीन कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। ग्लोबल आर्मी ब्याङ्क, गुराँस लघुवित्त वित्तीय संस्था र मुक्तिनाथ कृषि कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। यसलाई डिटेलमा हामीले अहिले फेसबुकमा मैले सेयर गर्छु है, पेज मार्फत चार्टमा हेरेर सेयर गरौँला। त्यसै गरी लुम्बिनी विकास ब्याङ्कका सिइओ सेवा सुविधामा मन परी राष्ट्र ब्याङ्कले गरायो सचेत। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कको शीघ्र सुधारात्मक कारवाही, अब नयाँ शाखा खोल्न र लाभांश दिन रोक। अर्थात् सप्तकोशीबाट पनि तपाईँ बिस्तारै टाढा रहनुहोस् है मित्रहरू। यो पनि कर्णालीको बाटोतिर देखिन्छ होइन, त्यस्तो त होला नहोला, तर पनि किन रिस्क लिएर बस्ने, जति पनि अप्सनहरू छँदैछ नि नेप्सेमा होइन। ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता तान्दै राष्ट्र ब्याङ्कलाई हेर्नुहोस्, तरलता व्याप्त छ, छ्यालब्याल पैसा ब्याङ्कमा थुप्रिएको छ। मैले भनिसकेँ बाध्यकारी अवस्था छ ब्याङ्कलाई सेयर किन्नका, यसकारण पनि बजारले अब यहाँनिरबाट मुभ ब्याक गर्छ भन्ने लागेको छ भन्ने कुरा सेयर गर्न चाहेँ। बुधबार 700 रुपियाँले घट्यो सुनको मूल्य। सुनको मूल्य लगातार घटिरहेको छ। आज चाहिँ अन्तर्राष्ट्रिय बजारमा बढिसकेको छ क्यारे, खासै धेरै बढेको छैन। आज दक्षिण कोरियामा ट्रम्प र सी भेट्दै व्यापार युद्ध अन्त्य हुने विश्वास भनेको छ। ट्रम्प बिस्तारै एउटा डिक्लाइनिङ फेजमा भनौँ न, हरेक त्यो जुन एउटा द्वन्द्वहरू थियो त्यसलाई निर्क्योल गर्नेतिर देखिएका छन्। यसले विश्व अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिएको छ र नेपालको बजारमा पनि बिस्तारै त्यसको प्रभाव सकारात्मक देखिनेछ।
बेलायतमा गैरकानुनी आप्रवासीको गिरफ्तारी 63% वृद्धि भनेको छ। आज पनि पश्चिम वायु र मोन्था चक्रवातको प्रभाव कायमै ठाउँ ठाउँमा वर्षा हुने है। बालुवाटार वार्ताको अन्तरै तोडियो संवादहीनता, सुरु भयो नोकझोक। अब एकैचोटि तपाईँको कन्क्लुजनमा पुगिहाल्छ भनेर भन्न चाहिँ सकिँदैन होइन। जेनजी आन्दोलनपछि नै पहिलोपटक भएको वार्तालाई चासोपूर्वक हेरिएको थियो। सौहार्द बनाउने कोसिस हुँदाहुँदै पनि बीचमा नोकझोक चल्यो। एक जेनजीले त मुखै खोलेर भने, एमालेको बुद्धि कहिले आउँछ? अन्तरिम सरकार गठन भएको झन्डै 2 महिनापछि बुधबार पहिलो पटक सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि छलफलमा बसे। यसलाई सञ्चार मन्त्री समेत रहेका सञ्चारका प्रवक्ता जगदीश खरेलले संवादहीनताको अवस्था तोडिएको भनेका छन्। प्रधानमन्त्रीले आह्वान गरेका यी त्रिपक्षीय छलफलमा जेनजी र उक्त आन्दोलनबाट विस्थापित भएका तत्कालीन सरकार सञ्चालक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित प्रतिनिधि थिए। बुधबारको छलफलले संवादहीनता मात्रै तोडेन, सहभागीहरूका अनुसार मन बाजिने गरी सवाल जवाब पनि भएको छ। त्रिपक्षीय छलफल कस्तो रह्यो त? हामीले केही जेनजी दलका प्रतिनिधि र सरकारी अधिकारीहरूसँग बालुवाटार बैठकको अन्तरे खोतलेका छौँ भनेको छ। बैठकको सुरुमा सञ्चार मन्त्री खरेलले भने, चुनावको वातावरण बनाउन त्रिपक्षीय छलफल राखिएको हो। सरकार चुनाव गराउनेतर्फ केन्द्रित छ। छोटो अभिव्यक्ति दिएर उनले शान्ति सुरक्षाको विषयमा बोल्न गृहमन्त्री ओमप्रकाश अर्याललाई समय दिए। गृहमन्त्री अर्यालले थप हिंसा नहोस् भन्नेमा आफू सतर्क रहेको जानकारी बैठक हललाई गराए। दलहरू र जेनजी एकै ठाउँमा उभिन थालेका छौँ, यो राम्रो कुरा हो। गृहमन्त्री अर्यालले बैठकमा भने, सुशासन पनि हाम्रो म्यान्डेट हो, चुनाव हुनैपर्छ र चुनावको मिति सार्न सकिँदैन। Let's see, हेरौँ, संवादमै छ, निष्कर्ष पुगिसकेको अवस्था छैन भनेर बुझौँ है त। अब चुनावको बाटोतर्फ बिस्तारै अगाडि बढिरहेको देखिन्छ। लेख निकै लामो छ, तपाईँले 20 सालमा सरी अनलाइन खबरमा गएर डिटेलमा हेर्न सक्नुहुन्छ। अब ढिलो चाँडो निकास नदिँदासम्म उपाय छैन है, निकास त आउँछ नै, छलफल हुँदै नोकझोक हुँदै बिस्तारै निकासतर्फ जान्छ। यसलाई धेरै टेन्सनको रूपमा लिनु अब हामीले हुँदैन, हामी आफ्नो कामतर्फ तल्लीन र बिजी हुन जरुरी छ। धेरैजना साथीहरू फुर्सदिलो भइयो भने पनि देशमा बढी भाँडभैलो हुन्छ। अब जिज्ञासातर्फ लागेँ है त। जिएलएचको एनालाइसिस भन्नुहुन्छ। जिएलएचको कुरा गर्नुहुन्छ भने 2 दिन त राम्रै बढ्यो होइन, ल 242बाट यसले पहिलो टार्गेट हिट गर्यो 260को, आफ्टर that 280 हुँदै 310को टार्गेट यसले एचिभ गर्ने हो। अहिलेसम्म पोजिटिभ छ। अब हामीले क्लोजिङ बेसिसमा यो कम्पनीले क्लोजिङ चाहिँ यदि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल दिन थाल्यो भने एकचोटि बेच्दा पनि भयो है। 256 तल बस्न थाल्छ भने 244सम्मको करेक्सनको सम्भावना रहन्छ है। 10 रुपिस घट्न सक्छ, ठुलो किता हुनेलाई त्यो पनि ठुलो कुरा भयो। त्यतिमा स्टप लस गरेर फेरि 44तिर बाई गर्न सक्नुहुन्छ है। अहिले चाहिँ ठिकै छ, फन्डामेन्टल पनि एभरेज कम्पनी हो, 256 not bad. अलिक लङ सोच्नुहुन्छ भने चलाइरहनु परेन, होल्ड नै गरिरहँदा उचित होला है। जिएचएलको सेयर्स छ के गर्ने होला भनौँ। जिएचएल घलेम दिएँ नि त, जिएलएच जिएचएल 210 हजुरको अहिले होल्ड नै गर्नुहोस्, एकदम बटममा छ है, 202सम्म झऱ्यो। हजुरले 240सम्म चाहिँ कमसेकम छिटै नै बेच्न पाउनुहुन्छ भन्ने लाग्छ है मलाई। बेरिस ट्रेन्ड भन्नुहुन्छ, I don't think so है, मलाई त्यस्तो लाग्दैन। एसपिडिएल 500 प्लस होला युएनएसपिएल जस्तै। एसपिडिएलमा पनि प्लेयरहरू चाहिँ छन् है, यो खासै घट्नु पनि त मानेन अहिलेको गिरावटमा। हेर्नु त माथि के घटेको छ र अरूसँग कम्पेयर गर्दाखेरि होइन, माथि नै रह्यो। फेरि 360 64बाट अगाडि बढ्यो। फन्डामेन्टल पनि ठिकै खालको देखिन्छ, त्यस्तो नराम्रो छैन। किता पनि एकदम धेरै होइन, 1 करोड 21 लाख किता हो, त्यो मानेमा पनि ठिकै छ। हजुरले चाहिँ 365को नियरमा आउँछ भने थपिदिँदा हुन्छ। 435 कमसेकम राख्नुहोस्, मलाई लाग्छ 460 नयाँ हाई नै बनाउँछ, 500सम्म नै पुग्ने सम्भावना छ यसमा। तर है स्टप लस पनि राख्नु पऱ्यो, 360भन्दा तल लाग्छ भने चाहिँ स्टप लस नै गर्नुपर्छ। एसएमएबिएस ओके छ, तल आउँदा लिनुभएको भए राम्रो हुन्थ्यो।
ब्रेकआउट दिएको छ ट्रेन्ड लाइनलाई होइन, बोलिङ्गरको मिडल ब्यान्डमा टेस्ट गर्यो। अब मतलब तल आएर टेस्टमा 1560सम्म हुन्छ भने त्यो मौकामा थप्नु भए हुन्छ। 1758मा सजिलै बेच्न पाउनुहुन्छ, त्योभन्दा माथि सिचुएसन हेरेर डिसिजन लिनुला। एसजेसिएल र तमोर के गर्ने भन्नुहुन्छ। एसजेसिएल 274मा छ, अहिले होल्ड नै गर्नुहोस्, नयाँ बाई पनि गर्न मिल्छ है। एसजेसिएल चाहिँ तमोर पनि हजुरले रिएड गर्न मिल्ने जोनमा छ है। यसले 475को ब्रेकआउट दियो भने 524-25सम्म सजिलै जानेछ पहिलो टार्गेट। एसपिएचएल भन्नुहुन्छ, अलि हाई सप्लाई स्टक हो, फन्डामेन्टल राम्रो मध्ये, तर अहिले बेच्ने भन्दा पनि होल्ड गर्नुहोस्। हजुरले कमसेकम 588 टार्गेट पाउनुहुन्छ। त्यसपछि सिचुएसनहरू फेरि डिसिजन लिनुपर्छ। यद्यपि घट्दो क्रम हो, अहिले घटेर डिस्ट्रिब्युसन सकिएर लगभग तपाईँको जनवरी 16बाट सुरु भएको डिस्ट्रिब्युसन स्टप भएको छ। अब फेरि यहाँनिर बाई देखिन सुरु गरेको छ। एसपिएचएल, माफ गर्नु होला, मैले एसपिएचएलै भन्नुभएको छ, म चाहिँ एसएचपिसी जस्तो मानेर बोलेँ है, माफ गर्नु होला। चार्ट त कुरो त्यही हो, मैले हाई क्याप भने, हाई क्याप चाहिँ होइन, 30 लाख किता छ एसपिएचएलमा। फन्डामेन्टल्ली चाहिँ खासै एक्सिलेन्सी छैन, ठिकै छ। यसको टोटल किता नै 30 लाख रहेछ है। अनलक भएपछि 504 भनेपछि हजुरले 480को पेरिफेरीमा लिन पनि मिल्यो है। यसलाई लगभग राम्रै सपोर्ट जोनमा आइपुगेको छ र यसको टार्गेट हजुरले चाहिँ 560 600 जतिको राख्नु अहिलेलाई, लो क्याप हो यो है। अब हरेक करेक्सन किन्ने मौका सोचौँ न भन्नुहुन्छ, मलाई पनि त्यस्तै लाग्छ सर है। यसलाई एफसी थप्न होला भन्नुहुन्छ। एसआइएफसी 460तिर आयो भने थपिदिँदा हुन्छ है मजाले। एमडिबी हिजो केही करेक्सन भयो कि? करेक्सन भएको छ, ठिकै छ। ग्याप अप ओपन छ, ग्याप फिल गर्न आउँछ 450 40तिर भने, 40-42तिर भने फेरि थप्न मिल्यो। तपाईँले एमडिबीमा अब टार्गेट 626 है। एकेजेसिएलको फुल एनालाइसिस भन्नुहुन्छ। एकेजेसिएल सप्लाई त बढी नै छ यसको होइन, कम चाहिँ होइन। हजुरको अब के विचार गर्नु पऱ्यो भने 188 भन्दा तलपट्टि चाहिँ क्लोजिङ हुन्छ भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट तपाईँले लगभग 203को पहिलो राख्नु पऱ्यो है। ट्रेन्ड लाइन ब्रेक गरेर रिटेस्ट गरेको देखिन्छ। यदि 189 लगभग 190 सस्टेन गरेन भने एकचोटि सेल गर्दा भयो। युएआइएल थप्नु होला भन्नुहुन्छ, युनाइटेड अजुर इन्सुरेन्स युएआइएल हुन्छ, सेटअप ठिकै देखियो। अब 470को ब्रेकआउट भयो भने यसमा तपाईँले 500देखि 536को टार्गेट पाउनुहुन्छ है युनाइटेड अजुर इन्सुरेन्समा। एलइसी सेल गर्दा हुन्छ भन्नुहुन्छ। एलइसी बोलिङ्गरको मिडल ब्यान्डमा अहिले टेस्ट गर्यो होइन। अब यदि क्लोजिङ बेसिसमा 196 भन्दा तल बस्न थाल्छ भने एकचोटि सेल गर्दा भयो। त्योभन्दा माथि बस्यो भने चाहिँ पहिलो टार्गेट 215, दोस्रो 227 है। आरएनएलाई प्लिज एनालाइसिस भन्नुहुन्छ। लाइफ इन्सुरेन्समा अलिकति अपरेटर लागे जस्तो सिम्टम्स देखिएको कम्पनी भनेर चिन्छु म यसलाई चाहिँ। एकदमै भोल्युमसहित नै बढ्ने एटेम्प गरिरहेको छ। 520सम्मको टार्गेट अहिले राखौँ न, धेरै पनि नराखौँ। एमडिबीको कुरा भयो, मैले जिएलएल 275मा बाई गरेको धेरै दिन भयो। मैले यसको सुरुमै भने एमएमकेजेएल अकुमुलेसन अफ डिस्ट्रिब्युसन भन्नुहुन्छ। एमएमकेजेएलको कुरा गर्नुहुन्छ भने डिस्ट्रिब्युसन पो देखिन थाल्यो हो मित्र, यसमा चाहिँ होइन त, डिस्ट्रिब्युसन हुन थाल्यो जस्तो देखिन्छ। यद्यपि 15 लाख किता हो, 26को 10 महिना 20 तारिक, डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ अहिलेसम्म है। होल्ड गर्नुहोस् न, तपाईँले 700तिर गयो भने बेच्ने बारेमा सोच्नुहोस्। यदि स्टप लस हिट भयो भने चाहिँ निस्किनुपर्छ। स्टप लस त अलिक तल नै छ है।
529तिर छ। लो क्याप हो, अप एन्ड डाउन छिटो छिटो हुन्छ। स्विङ गएको बेलामा बेच्ने। यहाँ एउटा के क्यारेक्टर देखियो, यो हाई भयो, यहाँ हायर हाई बनेको छ, यहाँबाट माथि जान्छ भने अझ हायर हाई बनेर एकचोटि 800 टेस्ट गर्न सक्छ यसले है। अलिकति 2-3 दिनदेखि लगभग तपाईँको यो बढेको दिनमा चाहिँ राम्रै सेल गरेको रहेछ यहाँनिर है, 700 को पेरिफेरीमा सेल गरेर तल आएको छ। बोलिङ्गरको मिडल ब्यान्ड रेस्पेक्ट गरुन्जेल चाहिँ होल्ड गर्नु, 600 माथि सस्टेन हुन्जेलसम्म। एसडिएलको अब बुक क्लोज मिति आउन आँटेको छ। हिजो अस्ति राम्रै बढ्यो, फेरि घटेको छ। 1350 भन्दा तल आउँदा लिन मिल्छ भनेको छु है मैले यसलाई। एमइएचएल र बुद्ध भूमि कुन बाई बिएनएचसी सर है, निसन्देह रूपमा बिएनएचसी रिकमेन्ड गर्छु म दुईवटा मध्ये। हिजो फेरि घटेको छ, फेरि पनि आउन सक्छ 414, 15 अथवा 400 कता आउँछ है, हेर्नु होला। एसएमबी टार्गेट भन्नुहुन्छ, एसएमबीको होइन, एसएमबी टार्गेटको कुरा गरौँ। एसएमबीको त 2500 एबोभ भनेको छु मैले है, र पनि पहिलो रेसिस्टेन्सले सामना गर्छ 2200तिर, अनि गएर 2316 हुँदै 2517को टार्गेट भनेको छु। एडीमा मजाले अकुमुलेसन देखियो। नेरुली मिरमिरीको बारेमा बटम हानेको स्टक थियो, मैले तपाईँहरूलाई छुट्टै भिडियो पनि बनाइदिएको थिएँ नेरुली र एनआइसिएसएलको भित्र होइन, बटममै थियो, बटमबाट 24-25 रुपियाँ त बढ्यो 600बाट होइन। फेरि पनि बोलिङ्गरको मिडल ब्यान्ड तोड्नलाई एटेम्प गरिरहेको छ, तोड्छ भने हजुरले चाहिँ टार्गेट 1 पाउनुहुन्छ 650, सेकेन्ड टार्गेट हुन्छ हजुरको 677, र यदि यो कम्पनी 600 आउँछ भने फेरि बाई गर्न मिल्यो। एनएमबी एमएफको एनालाइसिस भन्नुहुन्छ, यसको पनि 22 लाख किता मात्रै सप्लाई हो, एकदम फन्डामेन्टल स्ट्रङ चाहिँ होइन, ठिकै एभरेज कम्पनी, खासै लाभांशभन्दा पनि ट्रेडको लागि हेर्नुपर्छ। टेस्ट गर्न 622सम्म आउँछ भने किन्ने बारेमै सोच्नुहोस्, टार्गेट तपाईँको बन्छ 700 पहिलो है। 640को एमपिएफएल छ भन्नुहुन्छ, एड गर्नुहोस् यहीँ बेला, एभरेज डाउन गर्नुहोस्, एकदम तल आएको छ होइन, थपिदिँदा हुन्छ। 510 कतिसम्म आउन सक्छ भन्नुहुन्छ भने 480देखि लिएर 520सम्ममा चाहिँ यसलाई एभरेज डाउन गरेर बस्नुहोला। 580मा पुग्दा फाइदा हुने गरी बस्नुहोस्, फरक नपर्ला। अब एमएससिडी बोलिङ्गर ब्यान्ड आरएसआई हेर्न सिकाइदिनु न सर, एउटा स्टक हेरेर भनिदिनु न, मैले बुझ्न सजिलो हुन्थ्यो। यसको म डिटेल छुट्टै भिडियोहरू बनाइदिन्छु बरु होइन, किन भन्दा यो मैले सिक्ने खालको भिडियोहरू पनि बनाएको हो पहिला, तर खासै मान्छेहरूले चाहिँ हेर्दै नहेर्ने कि सिक्न इच्छुक मान्छे एकदम कम हुन्छ। अब तपाईँको नर्मल कुन किन्ने भनेर बनाएको भिडियोमा चाहिँ 4-5 हजार भ्युज गइरहेको हुन्छ है, सिक्नको लागि बनाएकोमा 1500 भ्युज जान्छ। भनेपछि मान्छेहरूलाई इन्ट्रेस्ट नै छैन भने के बनाउने भनेर मैले खास नगरेको हो है। जिएफएलको बारेमा भन्नुहुन्छ, जिएफएल खासै रिकमेन्ड त गर्दिनँ म, योभन्दा त एसआइएफसी फन्डामेन्टल पनि राम्रो छ, यद्यपि भएकोले होल्ड गर्दा भयो, बटममै छ 470। तपाईँले बेच्ने हो भने 525 हेर्नुहोस्, त्यहाँनिर जाँदाखेरि निस्किनु होला। ग्लोबल आइएमईको आज ब्लोक ऊ पनि बुक क्लोज डे पनि हो, मैले चाहिँ खाने गरी किन्न चाहिँ रिकमेन्ड गर्दिनँ। यद्यपि यहाँ राम्रो एडीमा एकुमुलेसन देखिएको चाहिँ छ है, आज अलिअलि बढ्छ भने बरु बेचेर, समायोजन त हुँदैन क्यास डिभिडेन्ड कहिले पनि, तर बुक क्लोजपछि प्राय घटेका छन् कि कम्पनीहरू। आरम्भ चौतारीको एनालाइसिस भन्नुहुन्छ, एसिएल बिएसएल आरम्भ चौतारी एकदम राम्रो छ, यसको जुन एउटा बेस बनाएको छ बेटर छ, 950सम्म झऱ्यो होइन, 1055मा तपाईँले भेरी सुन बेच्न पाउनुहुन्छ है। अझै पनि बाई जोनमै देख्छु म त, तपाईँले 950देखि 1000लाई चाहिँ बाई जोनकै रूपमा लिनुहोस्। एमसिएचएल मेन्सियम हाइड्रो पावरको सेट मैले पछिल्लो समय यसमा एडीमा अकुमुलेसन सुरु भएको छ भनेको छु होइन, सो इन्टायरली लो बेसिसमा किता थप्न मिल्छ। टार्गेट 1 हुन्छ हजुरको लगभग 550, अनि त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्छ।
जिसिआलको एनालाइसिस भन्नुहुन्छ, 400 को नजिक एभरेज डाउन गर्नुहोस्, फरक पर्दैन है। 400तिर आउँछ भने एभरेज डाउन गर्नुहोस्। आरएनएलआई भइसक्यो, आरएनएलआई त अघि भयो। एचआइडिसिएल र सेल मध्ये कुनमा जाँदा सर्ट टर्ममा क्विक गेन हुन्छ? सेलमा क्विक हुनसक्छ सर है। अपरेटर चाहिँ सेलमा पनि छन् कि। हिजो त 260बाट त राम्रै बढेछ होइन। अब टेस्ट गर्न 270देखि लिएर 75सम्म आउन सक्छ, त्यो बेला जान सकिन्छ। स्टप लस चाहिँ राख्नु पऱ्यो क्विक गेनको लागि गएको स्टकहरूमा। एचपिएलको बढेको बढै भयो, सेल गर्ने कि वेट गर्ने भन्नु। यसमा अहिलेसम्म त्यस्तो बेच्ने मौका नै पाइएको छैन, कसरी बेच्ने होइन। दिनभरि घटेर बस्छ, साँझ बढ्छ होइन। मैले भनेको पहिलो टार्गेट त मजाले एचिभ गर्यो नै होइन, 550 जति पुग्न सक्छ भने पुगि नै हाल्यो। अब 613को टार्गेट दोस्रो हुन्छ। यसमा डिस्ट्रिब्युसनको एटिएम हो यो सबै भन्ने लाग्छ। डिस्ट्रिब्युसनको क्रममा यिनीहरूले पम्प गरिरहेको छ। यो पम्प गरिरहेको स्टक चाहिँ अब ढुक्कले यत्तिकै बस्छु, डिस्ट्रिब्युसनै सुरु भएपछि जान्छु भन्दा बेटर हुनसक्छ कि 700सम्म लैजान सक्छन् यसलाई। टेक्निकली मैले क्लोजिङ बेसिसमा भनेको थिएँ, त्यो क्लोजिङ बेसिसमा चाहिँ रिक्सी ठाउँमा छैन। अब चाहिँ 535 भन्दा तल क्लोज दियो भने मात्रै नेक्स्ट डे बेच्ने प्लान गर्ने हो, नत्र होल्ड नै गर्ने हो। एकदम टेक्निकल्ली त्यसरी हेरेर बस्दा राम्रो हुन्छ। शिवश्रीको राइट कहिलेसम्म आउँछ भन्नुहुन्छ, लाग्ला सर समय त। एनआइएलको बाई भन्नुहुन्छ, एनआइएलको बाईको कुरा गर्नुभएको छ होइन। बाई जोनमै छ अब चाहिँ। अब यहाँनिरबाट किन्न सुरु गर्दा हुन्छ। 560देखि लिएर हजुरको 600सम्म किन्न सकिन्छ। 622 पहिलो टार्गेट। एचआरएलको एनालाइसिस भन्नुहुन्छ। एचआरएल हिमालयन रिइन्सुरेन्सको कुरा गर्दा 760सम्म झर्छ भने थप्नु भयो हुन्छ है। अब 760देखि 743 40 यस्तैमा आउन सक्छ, त्यो मौकालाई चाहिँ क्याच गर्नुभयो हुन्छ। मुक्तिनाथको बाई पोइन्ट भन्नुहुन्छ, तत्काल नकिन्नु नै राम्रो हुन्छ भनेको थिएँ मैले मुक्तिनाथमा होइन। अझै पनि पर्खिनु भयो हुन्छ है, अझै पर्खिनुहोस्। पिपिसिएलको बारेमा हो, यो कम्पनी लिन मिल्छ भनेको थिएँ मैले है। लाइक कम भएकोमा सस्तो छ, केही समय धैर्यता गर्नुहुन्छ भने मुभ ब्याकको सम्भावना छ। हजुरले 350देखि 80को टार्गेट इजिली हिट गर्न सक्नुहुन्छ। भयो 96,25,000 किता मात्रै हो यसमा सप्लाई। 14 मेगावाटको प्रोजेक्ट फन्डामेन्टली खासै बेटर नभए पनि स्विङको लागि ठिक छ। 400सम्म पुगेको थियो, 100 अङ्क तल छ है। जिएचएलको कुरा भयो, जिएचएलको कुरा भइहाल्यो। सम्पदा बुलमा कति पुग्छ होला? 1400-1500 सम्पदामा बुल आयो भने पुगिहाल्छ। अहिले त पुरा इन्डेक्स के अरे पुरै चाहिँ तपाईँको नेप्सेमा अथवा इन्डेक्समा भन्दा पनि सेलेक्टिभ स्टकमा पनि बुल आउने गर्छ, तपाईँलाई थाहै छ। सम्पदाको तपाईँले हेर्नुहुन्छ भने लगभग यो लेभल अगस्त 18देखि अकुमुलेसन देखिन सुरु गरेको छ, लगातार बाई नै छ। Somebody is buying, so you can keep in watch and you can buy near 850 आउँछ भने ड्याङ ड्याङ किन्दै गर्नुहोस्। पहिलो टार्गेट नै 900 हुन्छ, 968 हुन्छ। त्यसपछि हामी 1100को टार्गेट राख्न सक्छौँ। लङ टर्ममा राम्रै होला, 1200सम्म त भेरी सुन नै हामीले पाउँछौँ भन्ने लाग्छ है। सर दिनमा कतिसम्मको कारोबार गर्न सकिन्छ नेपालमा भन्न खोज्नुभयो, नमस्कार भन्नुभएको रहेछ। जति पनि सकिन्छ त, तपाईँको प्यान छ भने त हजुरले नभएकोलाई 5को लिमिट पनि लगाइदिएको छ क्यारे, मात्र सकिन्छ मजाले कारोबार। मातृको 1136को बाई छ, अब के गर्ने? मातृले मलाई पनि एकचोटि लस गराएको थियो है। अहिले होल्ड गर्नु सर है, यसले लगभग तपाईँ 1020देखि 1136सम्मको टार्गेट हिट गर्न सक्छ। कम्पनी फन्डामेन्टल राम्रो चाहिँ छैन, तर प्लेयरहरू यसमा पनि फसेका हुन् पहिला पनि। अल टाइम लोमा छ माइत्री पनि, 960 अल टाइम लो, त्यहाँनिर एभरेज डाउन गर्दा पनि भयो। प्रफेलको कुरा छ, प्रफेलको कुरा गर्नुहुन्छ भने होल्ड नै गर्नुपर्छ। अनि गएर हजुरको यदि डाउन भएर 395 आउँछ भने मजाले रिएड गर्नुपर्छ। एमसिएचएलको भयो। सानिमाको सपोर्ट र स्टप लस भन्नुहुन्छ। SANIMS सानिमा को सपोर्ट र स्टप लसको कुरा गर्दा सपोर्ट चाहिँ 310 है। यदि क्लोजिङ बेसिसमा 279 300 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट बन्छ तपाईँको 274-75 जतिको है। मुक्तिनाथको कुरा भइहाल्यो। भिएलबिएस के गर्ने, बाई पनि गर्न मिल्छ ल भिएलबिएस ट्रेडको लागि। अल टाइम लो त होइन तर राम्रै लोमा छ भिएलबिएस पनि। तपाईँले यदि यो कम्पनीलाई 740को लेभलतिर पाउनुहुन्छ भने थप्न पनि मिल्यो। पहिलो टार्गेट 850, त्यसपछिको सेकेन्ड टार्गेट भनेको लगभग 1000 है। एनजिपिएलको सेयर छ, के गर्ने होला? एनजिपिएलको कुरा छ, अहिले होल्ड नै गर्नुहोस् न है। यसले 360लाई सस्टेन गरुन्जेल होल्ड गर्नुहोस्। टार्गेट हजुरले पाउनुहुन्छ 436सम्मको है। सर पिएमएचपिएल र एचएलबिएसएल एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एचएलबिएसएल एउटा हेरेँ मैले है। एचएलबिएसएल फन्डामेन्टल ठिकै छ, राम्रो बढेको थियो, राम्रै घट्यो। टेस्ट गर्न 870 अथवा फेरि पनि यो 840सम्म आउँछ भने थपिदिँदा हुन्छ। बढीमा झर्ने ठाउँ भनेको देखिन्छ 817सम्मको है। 516मा आइएचएल लिएँ भन्नुहुन्छ। इङ्गुवा आइएचएल यो पनि कुनै बेला निकै चमक धमक भएको स्टक हो होइन। अहिले 514 15 12 लाख किता, अनलक डेट 26को 5 महिना 42 लाख 6 लाख है। इङ्गुवा ठिकै छ, not bad है। तपाईँको टार्गेट हुन्छ 800 500 लगभग 600 जतिको पनि राख्न मिल्यो अहिलेलाई। तमोरले लकिङ अगाडि 560 दिन्छ भन्ने लाग्छ है। मार्केटले थोरै साथ दिनु पर्यो। ऊर्जाको बारेमा बाई जोनतिर छ ऊर्जा है, ऊर्जा बाई जोनमा छ, ऊर्जाको बाई जोनमा छ। 206तिर आउँछ भने थपिदिनु भयो हुन्छ, 250को टार्गेट राखेर। एचआरएल कतिसम्म, एचआरएलको कुरा भयो। सानवी साइडवेज बसेको हो भन्नुहुन्छ। सानवीमा बाढीले एकदमै क्षति पुऱ्यायो नि त, त्यही भएर, नत्र यो अहिले उडिसकेको हुन्थ्यो। सानवी हजुर साइडवेज जस्तै जस्तै छ सर है। 550तिर केही जोखिम चाहिँ लिनु मिल्छ, स्टपलस राखेर, स्टपलस 545को राखेर केही जोखिम लिन मिल्ने जोनमा देख्छु म चाहिँ है। एमएलबिएस आरम्भ चौतारी 994को बाई छ। यो एमएसएलबी भन्न खोज्नुभयो कि जस्तो लाग्यो मलाई, एमएलबिएस भनेको है। हिजो अस्ति त राम्रै बढेको थियो क्यारे, ठिकै छ। हिजो सेलिङ आएको रहेछ 1239, तपाईँको लगभग 1230 कतातिर हुन्छ, क्याच गर्दा हुन्छ। अब चाहिँ बाई साइड हेर्नु होला यसमा। आरम्भको कुरा भयो। मिथिला लघुवित्त राम्रो छ, वान अफ the best हो यो पनि। एनएलबिएपिएल पनि फन्डामेन्टल्ली ओके टाइपको कम्पनी हो। 1400मा रहेछ। तपाईँको टार्गेट भनेको यसमा 1500 लगभग 1600को पाउनुहुन्छ। यसबाट एडीमा अकुमुलेसन देखिएको छ। होल्ड गर्ने थप्ने बारे सोच्ने कम्पनी हो अहिले। एचआरएलको कुरा भयो। सर हजुरको बिग फ्यान हो, एचएलआई कतिमा बाई गर्दा हुन्छ भनिदिनु प्लिज सर, म हजुरको सबै भिडियो हेर्छु भन्नुहुन्छ। एचएलआई त एकदम सस्तो भएको छ है, सबैभन्दा सस्तो भएको छ क्यारे लाइफ इन्सुरेन्समा। अब सर इन्ट्राडे लो बेसिसमा बिस्तारै लिने नै हो, बढी जान्छ भने 354सम्म झर्ने हो।
बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि भोल्युमसहित क्लोज हुन्छ भने लिनुपर्ने जति मानौँ 1000 लिने भने सिधै 1000 लिनु होला। अहिले चाहिँ एभ्रिडे इन्टरडे लोमा बसेर 100 100 किताको दरले जोड्दै जानुहोस् भन्ने सुझाव, इक्जाम्पल दिएको है, पर्सेन्टेज आफै मिलाउनु होला। एनआइसी एभरेज गर्दा गर्दा हैरान भइयो भन्नुहुन्छ। एनआइसीले के गर्न खोज्यो त? बटम हानेन त, छिटै बढ्ने भन्ने त हुँदैन नि त, ब्याङ्क हो। लगभग तपाईँको 314 307सम्म आउँछ भने एभरेज गर्ने नै हो यो लेभलमा भन्ने लाग्छ है सर मलाई, समय त लाग्ने नै भयो। माइक्रो फाइनेन्स बाई गर्ने पोजिसन आएको हो र वाचलिस्ट बनाइदिनु पर्यो क्विक गेनको लागि भन्नुहुन्छ। माइक्रो त बाइकै लागि भनिरहेको छु मैले त, टिभिसिएलमा अकुमुलेसन हो र भन्नुहुन्छ। टिभिसिएलको कुरा गर्नुहुन्छ भने हो, अब सुरु भए जस्तो छ है। टिभिसिएल एउटा बटम हाने जस्तो छ। 26को 3 10 भनेपछि यता 10 11 12 5 महिना छ भनेपछि 470 भन्दा माथि सम्भावना कमै देखेँ है मैले, 470तिर निस्किहाल्ने हो। अपी र युपिसिएल के गर्ने भन्नुहुन्छ, अहिले होल्ड गर्नुहोस् दुइटै। अपी लङ टर्ममा राम्रै होला यो है, लङ टर्ममा राम्रो हुन्छ यो, सर्ट टर्ममा त गाह्रै छ, होल्ड गर्नुहोस्। युपिसिएल पनि 363 228 भनेपछि पहिला एकलट त राम्रै बढिसकेको छ, अरू हेर्दा नि भयो, किनभने यसले लगातार लोवर हाईहरू फर्मेसन गरेको छ, जसलाई त्यति राम्रो सिम्टम्स मानिँदैन। एएचएल 640को छ, सजेस्ट गरिदिनु टार्गेट र स्टप लस भन्नुहुन्छ। एकदम भोलाटाइल भइरहेछ क्यारे होइन एएचएल। ल एडीमा अकुमुलेसन थियो, अहिले थोरै डिस्ट्रिब्युसन हुने हो कि जस्तो देखिएको छ, अलर्ट चाहिँ रहनु पऱ्यो है। क्लोजिङ बेसिसमा 620 भन्दा तल बस्न थाल्छ भने मैले सचेत नै हुनुपर्छ भन्छु है। अझ यसको एक्ज्याक्टली स्टप लस चाहिँ 580को छ है, 580 मुनि लाग्यो भने त बस्ने नै होइन कुनै पनि हालतमा है। त्योभन्दा माथि चाहिँ अब इन्टरडेमा एकदम भोलाटाइल भइरहेछ, एकै दिनमा 600 लगभग 700को पेरिफेरी पुग्ने, यतातिर चाहिँ तपाईँको 500को अन्त 600 यता 700, 600 र 700को नजिकमा साइड गयो, तल किन्ने माथि बेच्ने गर्न पनि सकियो। डिस्ट्रिब्युसन हुन खोज्या हो कि जस्तो जस्तो देखाइरहेछ यसमा है, सचेत हुनुहोला। अनलक डेट हेरौँ, 26को हो, अनलक डेट नजिक आएको रहेछ। अब जसरी पनि तपाईँ निस्किने बारेमा सोच्नु पऱ्यो है, धेरै बस्नु भएन यसमा। एलइसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एलइसीको कुरा गर्नुहुन्छ भने बाई गर्न त मिल्यो, स्टप लस राख्नु होला। 196 अलर्ट जोन अनि गएर 190 चाहिँ स्टप लस पोइन्ट है। टार्गेट 250 227। फर्स्ट सेकेन्ड अलिक लङ मिड टर्मसम्म 260 को टार्गेट राख्न मिल्यो है। ल जिज्ञासाको प्रतिक्रिया सबै सके। अब आज बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ मैले हिजोको भिडियोमा पनि लगभग भनिसकेको छु, आफूसँग भएको स्टक बाई गर्न मिल्छ। अब ट्रेन्ड लाइनको रेसिस्टेन्समा हामी छौँ, यसको ब्रेकआउटको सम्भावना नै अधिक छ। बजारले एउटा मुभ दिनेछ, एउटा स्विङ दिनेछ भन्ने पक्षमा म छु है। सम्भाव्यताको अध्ययन गर्दा त्यो सम्भाव्यता बढी देखिन्छ। मैले के भनिरहेको छु भने तल आयो भने चाहिँ तपाईँको फेरि 2480को लाइनतिर इन्भेस्टर साथीहरू एक्टिभ हुनुहुन्छ र यो चाहिँ ब्रेकआउट हुन्छ भने ट्रेडर साथीहरू एक्टिभ हुनुहुन्छ। त्यस कारणले यो बिचको जुन लेभल छ नि, यो बिचको लेभल भनेको कित्ता जोड्ने मौका हो भन्ने चाहिँ बुझेको छु मैले है। यहाँनिर अलिकति तल माथि फेरि पनि घटेर 2480सम्म आउँछ भने डराउने होइन, लगानी गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यद्यपि 2480 भन्दा पनि तल लाग्छ भने स्टपलस गर्ने गरी पछिल्लो समय किनेका स्टकहरूमा स्टपलस गर्ने गरी लगानीकै लागि हामी जानुपर्छ। अब चाहिँ माथि परेका स्टक एभरेज डाउन गर्ने अनि राम्रो ट्रेडिङ सेटअप बनेकाहरूमा ट्रेड पनि गर्ने होइन, त्यो हिसाबले जान सक्नुहुन्छ। स्टप लस सेट गरेर ट्रेडको लागि पनि सेलेक्टिभ स्टकमा जाँदा राम्रै होला। अब आज बिहिबार हो, आज पनि रेड भएछ भने आत्तिनु भएन है, अलिक तल आउन सक्छ। आइहाल्यो भने 2480सम्म आयो भने पनि आत्तिनु होइन अब भन्ने लाग्छ भने त्यति पनि नघट्ला।
ब्रेकआउट भयो भने त फेरि तपाईँले केही गर्नु नै पर्दैन, बाँकी ट्रेडरले गरिहाल्छन् है। सो मैले भनिहालेँ, तल आए पनि किन्ने, माथि आए पनि तल आए पनि किन्ने एउटा अवसर पाउनेछौँ, माथि जान्छ भने ब्रेकआउट हुन्छ, निसन्देह रूपमा ट्रेडरहरूले चाहिँ बजारलाई एउटा मुभ दिने नै छन्। सो दुवै एङ्गलबाट प्राविधिक रूपमा चाहिँ ओके छ। थोरै कुरा राजनीतिक कुरा पनि अब बिस्तारै मिल्दै गएको देखियो कि अब छलफल हुने, त्यसपछि गएर तर्कबाट काम हुन थाल्यो भने, हिंसा कम हुन थाल्यो भने त गजब भइहाल्यो नि होइन। बिस्तारै एउटा डिस्कोर्स बन्छ, एउटा निकास आउँछ नै, नआई सुखै छैन नि। सधैँभरि आन्दोलन दिक्क हुँदैन, सधैँभरि मान्छे मर्नु थोरै सामान्य कुरा हो त, त्यो त सम्भवै छैन। कहिलेकाहीँ पो हुन्छ आन्दोलन भन्ने कुराहरू होइन। त्यस कारणले देशले निकास पाउनेछ। अब अहिले उद्योग धन्दाहरू सञ्चालन गर्न डर लागिरहेको अवस्था छ, त्यसमा शान्ति सुव्यवस्था कायम भइसकेपछि त्यतातिर पनि बिस्तारै मान्छेहरू लाग्ने नै छन्। भूकम्प गएको अवस्थामा पनि त कमता थिएन समय समस्या होइन, बिस्तारै अगाडि बढेकै हो। फेरि पनि मुलुक अगाडि बढ्छ, आशावादी बनौँ र आफ्नो ठाउँबाट बेस्ट काम गरौँ, देश बन्छ, मार्केट पनि माथितिरै जान्छ सुनर र लेटर, र एकदम घटेर किन्ने मौका दिएको हो भन्ने लाग्छ। यद्यपि टेक्निकल कुरा फलो गर्नु पर्यो, स्टप लस चाहिँ सेट गर्नु पर्यो। यहाँबाट तल आयो भने चाहिँ मैले घाटा कम गर्छु भन्ने एउटा स्ट्राटेजी मनमा राख्नु पर्यो र लगानीको लागि रणनीतिक हिसाबले अगाडि बढ्नु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो यो लेभलमा है। कमसेकम एउटा स्विङको लागि भए पनि, लगभग 2828 को लेभलसम्मको लागि भए पनि हामी अहिले लगानी गर्न मिल्ने अवस्थामा छौँ। यही नै हो निष्कर्ष। हवस् त, ओजेल पर्छु, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।